हामीले कुनै न कुनै समयमा ऐठनको अनुभव त गरेको छौँ नै होला, या त अनुभवै नगरे पनि कसैको मुखबाट यसको अनुभव सुनेको छौँ होला। अनुभव गरे या नगरे तापनि हामीले यसको बारेमा विस्तृत रूपमा जानकारी पाएको हुँदैनौँ। हाम्रो समाजमा यसलाई भूत प्रेत आत्माले दुःख दिएको भन्ने पनि सुन्न पाइन्छ। त्यसैले के हो त यसको वास्तविक रहस्य? किन हुन्छ ऐठन? यसको समाधानको उपायहरू के के हुन्? आज यसको बारेमा तपाईहरुमाझ मैले थोरै जानकारीमूलक भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब सुरु गरौँ भिडियो। सुरुमा बुझौँ ऐठन भनेको के हो त? ऐठनलाई विभिन्न तरिकाले परिभाषित गरेको पाइन्छ। हाम्रो समाजमा ऐठनलाई भूत प्रेत आत्माले दुःख दिएको भनेको पनि सुन्न पाइन्छ। के साँच्चै भूत प्रेतले दुःख दिएर ऐठन हुन्छ त? विज्ञानको अनुसार ऐठन कुनै भूत प्रेत आत्माले दुःख दिएर हुने होइन। यो त एउटा ऐठन त त्यो अवस्था हो जब हामी निदाएको बेलामा हाम्रो शरीर केही समयको लागि प्यारालाइज जस्तो अनुभव हुन्छ। विज्ञहरूका अनुसार ऐठन भन्नाले जब हामी रेम स्लिप यानि कि आधा निदाएको र आधा बिउजिएको अवस्थामा हुन्छौँ, त्यति बेला हामी निदाएको त हुन्छौँ तर दिमाग भने सक्रिय नै रहेको हुन्छ। आँखाको नानीहरू घुमिरहेका हुन्छन्। हामीलाई सपना पनि यही समयमा आउने गर्दछ। जब हामी आधा निदाएको र आधा बिउजिएको अवस्थामा हुन्छौँ त्यति बेला डरलाग्दो सपना आएको कारणले हामी हाम्रो हात खुट्टा चलाउन खोज्दा खोज्दै पनि चलाउन सक्दैनौँ। हामी बोल्न खोज्दा खोज्दै पनि बोल्न सक्दैनौँ। हाम्रो शरीर केही सेकेन्ड या केही मिनटको लागि प्यारालाइज भए जस्तो अनुभव हुन्छ। हाम्रो शरीरमा कुनै गह्रौँ वस्तु या कसैले थिचे जस्तो अनुभव हुन्छ। हामीले यस समस्यालाई नै ऐठन या स्लिप प्यारालाइसिस भन्ने गरिन्छ। अब बुझौँ हामीलाई स्लिप प्यारालाइसिस किन हुने गर्दछ त? हामीलाई स्लिप प्यारालाइसिस विभिन्न कारणले हुने गर्दछ। विशेष गरी पर्याप्त निद्रा नपुग्नु, सुत्ने ओछ्यान असजिलो हुनु, खाने बित्तिकै सुत्नु, धुम्रपान मद्यपान गरेर सुत्नु, डिप्रेसन, एन्जाइटी, उत्तानो फर्केर सुत्नु, दैनिक सुत्ने र उठ्ने रुटिन बदलिरहनु, अक्सिजनको कमी महसुस हुनु जस्ता कारणहरूले हामीलाई विशेष गरी ऐठन हुने सम्भावना बढी हुन्छ। अब बुझौँ यो कुनै ठुलो रोगको लक्षण हो त? यदि हो भने के गर्नुपर्छ र होइन भने यसलाई समाधान गर्न के गर्नुपर्छ त? होइन साथीहरू, यो कुनै ठुलो रोगको लक्षण होइन। यो त हाम्रो दैनिक व्यवहारको कारणले उत्पन्न हुने एउटा समस्या हो। हामीले यसबाट छुटकारा पाउनको लागि हामीले हाम्रो दैनिक जीवनमा केही बानी र व्यवहार परिवर्तन गरे यसबाट छुटकारा पाउन सकिन्छ। विज्ञहरू भन्छन् यसबाट छुटकारा पाउनको लागि हामीले दैनिक सुत्ने र उठ्ने रुटिनलाई फलो गर्नुपर्ने हुन्छ। खाना खाएपछि केही समय आराम गरेर मात्र सुत्नुपर्छ। धुम्रपान मद्यपान गरेर सुत्नु हुँदैन। सुत्नुभन्दा पहिले हामीले हाम्रो ओछ्यान सजिलो बनाएर मात्र सुत्नुपर्छ। दैनिक 6 देखि 8 घन्टा पर्याप्त निद्रा लिनुपर्छ। सुत्दा कहिले पनि उत्तानो परेर सुत्नु हुँदैन र अन्य दैनिक शारीरिक व्यायाम, योग, ध्यान जस्ता कुराहरू गरेर हामीले यसबाट सजिलै छुटकारा पाउन सकिन्छ। साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि मन परे भिडियो लाइक सेयर गर्न नभुल्नुहोला अनि च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै जानकारीमूलक भिडियो लिएर तपाईहरूमाझ उपस्थित नै हुनेछु। त्यतिन्जेलको लागि यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।